हामीले श्रम हाम्रो मुख्य एजेन्डा लिएर हामीले एउटा श्रम उहाँलाई तपाईँले थाहा पनि पाइसक्नु होला, हाम्रा दिनेश बान्तावालाई ज्यूलाई चाहिँ म
तिमीहरू चाहिँ माथि आऊ न। आदरणीय दर्शकबिनहरू, आजको
73 आयो, जेनजी ढल्यो, सुशीला म्याडम आउनुभयो भन्ने खोजेको थिएँ। 17 ढल्यो, 73 आयो। एनजिओ आइएनजिओले देश चलाउने खै, नयाँ बिरुवामा पुरानै हाँगा पलाउने, मान्छेदेखि मान्छे डराउने, एउटा सूर्यको खोजीमा छु। ए मान्छेदेखि मान्छे डराउने, त्यसैले त म बालुवाटारमा छु। एउटा सूर्यको खोजीमा छु जसले संसारलाई प्रकाश दिन सकोस्। मान्छेदेखि मान्छे डराउने, यो कालो भूत भगाउन सकोस्, त्यसैले त म सत्य छु।
म यसो जानु पाए हुन्थ्यो।
मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो। धन्यवाद।
म तपाईँहरूलाई लाग्यो। हाम्रो म्याक्स सरले कराएर गइसक्नुभयो। अब कराउने पाला अर्को साथीको छन्। जस घाँटी ठुलो छ, कराउँछन्, कराउने छन्, कराउने छन्, कराउने छन्, कराउने छन्, कराउने छन्। दर्शकबिनहरू, आजको यो भिड हो। यो भिडलाई पन्सै पन्सै गर्ने र
यिनीहरूको मन परेले जे मन लाग्यो त्यही।
र हाम्रो माझमा थुप्रो थुप्रै धेरै धेरै प्रतिभाहरूको धनी हाम्रा श्रमदाताज्यूहरू धेरैजना हुनुहुन्छ। अब यसै क्रममा चाहिँ हाम्रो विशेष गरेर हाम्रो मेयर साहब हुनुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडि हाम्रो मेयर साहबलाई निरन्तर अभियान मार्फत सहयोग गर्नुहुने, साथ समर्थन गर्नुहुने हाम्रा पुरानो भन्नुपर्छ हाम्रा सहकर्मी अनि श्रमदाता हाम्रो सुभाष बर्देवाज्यूलाई चाहिँ आएर तपाईँको प्रस्तुति राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अलिकति अगाडि उहाँको तयारी हुँदैछ। हाम्रो युनिस राईज्यूले एउटा कविता कि के मुक्त भन्नुहुन्छ भन्नुहुन्छ र क्यारिकेचर भन्नुहुन्छ, उहाँलाई चाहिँ अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म यतैबाट छिर्ने भनेको म नछिर्ने भएँ, म यता चाहिँ चल्थेँ म।
अरे सर्वसम्मत भनिराखेको छन् कि के हो सर्वसम्मत भनेको होइन, हेर्नुपर्छ नि त।
अर्को एउटा ह्यान्ड माइक चाहियो त्यहाँनिर साउन्ड सिस्टमको हाम्रो साथीलाई एउटा चाहिन्छ नि त अहिले भरे।
हर्क साम्पाङ जन्मेको त होइन नि त यहाँ, होइन?
बात नै यसलाई त खोल्नु गरिहाल्नु पर्छ। भिड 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 भिड।
अब त कराउँदैन, यत्रो मान्छे देखिएको छ, कसैले पनि कराउँदैन, डराउँछ।
आदरणीय दर्शकबिनहरू, ल यसरी आजको मार्क्सले चाहिँ भेला गरेको छ। म भित्र छिरिनँ।
सबैजनालाई सिधाभरि यसो हेर्दाखेरि बाउ जस्तो छ, फेरि हाँसो उठ्छ आमाको त भनेर स्वरले बुझ्छ भने मै फुलेदेखि आमाको स्वरले त पनि एकछिन हँसाउँ अनि हाँसौँ भनेर आएको क्या।
नजाने म त्यो
सन्चै हुनुहुन्छ? अनि छिमो बुढी मान्छे आज त यहाँ श्रम संस्कृतिको धेरै कार्यक्रम छ भने म पनि आएको छु।
म निस्केँ। यो गर्मीमा म सक्दिनँ, म भिडमा, यो भिडमा म मर्छु।
अनि हर्कसम्म अब नआउँदाखेरि यसो म पनि मौकामा एउटा थोपौँ भनेर यसो गरौँ भनेर आएको। अनि नेसाको कार्यक्रम
प्रेसरले हानेर ढल्छु म त्यहाँ जाँदिनँ,
सन्चै हुनुहुन्छ?
म बाहिर निस्केँ।
ताली पनि बजाउन, ताली बजाउन आएन त म त साह्रो बोल्नु पनि आमामा हो। यतिको चाहिँ हुनुपर्छ, अझ पनि पड्काउन जिन्दगीमा पड्काउने जन्मेको त हो नि।
यसरी
अनि आज चाहिँ विशेष गरी हाम्रो यो श्रम संस्कृति श्रम गर्नेको अब अभियानमा चाहिँ हाम्रो हर्क साम्पाङको कार्यक्रममा जम्माजना भेला भयौँ। तपाईँ जम्माजनालाई धन्यवाद है। मेरो व्यक्तिगत तर्फबाट चिबुरी मान्छे बोल्न त जान्दिनँ, त्यस्तै हो, कसैले बाउ भन्छ कसैले आयो भन्छ, दुईटैको काम गर्छु होला।
भित्र पसेको रिङ्गटा लाएर झन्डै धले त आम्मामा
कतिले आमा जस्तो देखिनुहुन्छ भन्छन्, कतिले बाउ जस्तो देखिनुहुन्छ भन्छन्, तर दुईटैको काम गर्छु होला जस्तो लाग्छ।
भयो। कतिवटा क्लिप बनाए भयो। अब
तपाईँलाई कस्तो लाग्छ?
गाह्रो छ।
त्यस्तै लाग्छ। यहाँ एकजना बहिनी देख्दैछु, म त बुढी मान्छे बहिनी भन्नु पर्यो, उता मोबाइलले मेरो अनुहार
खोइ भाइ चाहिँ
म उहाँलाई तपाईँले थाहा पनि पाइसक्नु होला, हाम्रा दिनेश बान्तावा राई ज्यूलाई चाहिँ म थोरै आफ्नो केही भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
तिमीहरू चाहिँ माथि आऊ न। आदरणीय दर्शकबिनहरू, आजको भिडलाई पन्छ्याउँदै अब हामी कार्यक्रम अब सुरु हुनलाई लगभग सुरु भइसकेको छ।
र त्यस पश्चात हाम्रा सुभाष बबेला सरको गीत सुन्नेछौँ, त्यो पनि तयारी अवस्थामा ल्याइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
मेयर साहब निस्किने बेला भइसकेको छ। अब लगभग अब कार्यक्रम अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ। तर कार्यक्रम नबढी नै अहिले तपाईँको यति प्याक भएको छ, यति भिड छ।
धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूलाई। यो अनौपचारिक कार्यक्रम भएको हुनाले यहाँलाई मैले कसैले पनि सम्बोधन गरिनँ, यसको लागि क्षमा प्रार्थी चाहन्छु।
यो भिडमा मेयर साहब आउनुभयो। ड्याम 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 मेयर साहब ल, मेयर साहब, मेयर साहब ल।
आज
यसरी चाहिँ मेयर साहब जानुभयो।
धेरै समय भएछ हामीले श्रमदान सुरु गरेको।
अब कार्यक्रम सुरु भयो लगभग। अब
अहिले हामीसँग जुन जुन थियो त्यो साथीहरू मध्ये यहाँ एक दुईजना मात्रै उपस्थित हुनुहुन्छ र हामीलाई त्यो दिन साथ दिने साथीहरू विदेशमा गएर हामीलाई सम्झिरहनु भएको छ, उहाँलाई पनि हामीले सम्झिरहेका छौँ।
यस्तै हो मेयर साहबको ताल है। आज चाहिँ पेन लाएर, आज चाहिँ पेन लाएर आएछ नभए त नि। हौ मेयर साहब, पेन लाउने नाथे भन्छ क्या।
आज हामी यति खुसी छौँ, म यति खुसी छु कि हामीले 3 वर्षमा के कमायौँ भन्दाखेरि यति हामी श्रमदाता कमाएछौँ। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म चाहिँ नपसेको रिङ्गटा लागेर झन्डै सकिएको थियो त्यस्तो भिडमा।
आज हाम्रो यो श्रम संस्कृति पार्टीको नगरसभामा भव्य सबैको साथ उपस्थित भएर हामीलाई सहयोग गरिरहनु भएको छ।
कुन चाहिँले 10 दिन नहगेर पाँदैछ कि आमा।
यहाँलाई हृदयबाटै हामी सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु।
यसरी कार्यक्रम अब सुरु हुन्छ। कार्यक्रम मेयर सम्पाङ आइसक्नु भएको छ।
हामीले धेरै ठुल्ठुला कामहरू, धरानको विकासका कामहरू गरेका छौँ।
सुरु भइसक्ने अब सुरु हुन्छ।
त्यो काम म एक्लै सम्भव थिएन, मेरो हल्को सम्पर्क एक्लै सम्भव थिएन। तपाईँहरू सारा श्रमदाता सहयोगी दाताहरूको साथ सपोर्ट सहयोग मिलेको कारणले गर्दा हामी सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले श्रमबाटै भवनको नाम वर्ल्ड रेकर्ड बुकमा लेखाइसकेका यहाँलाई जानकारी गराउन चाहन्छु।
छिर्दैन छिर्दैन, मान्छे त छिर्नुलाई कत्रो गाह्रो छ,
यो म एक्लै हर्क सम्पन्न एक्लै नै सम्भव थिएन।
मान्छे त त्यहाँबाट छिर्दैन।
त्यो सम्पूर्ण विकासका कुराहरूमा तपाईँको ठुलो योगदान छ। यहाँलाई हामी सदा सुन्दिन पारौँ भन्ने सदा हजुरहरूप्रति आशीर्वाद दिइरहोस् भन्ने म अनुरोध प्रार्थना गर्न चाहन्छु।
यसरी हामीले आजको कार्यक्रमदेखि बिदा पनि माग्नुपर्ने हुन्छ।
र यहाँहरूले सहयोग हिजो पनि हामीलाई सहयोग गरिरहनु भएको थियो, आज पनि गरिरहनु भएको छ।
कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामीले चाहिँ तपाईँहरूसँग बिदा माग्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्दछु। हस्त, धन्यवाद।
हामीले श्रम हाम्रो मुख्य एजेन्डा लिएर हामीले एउटा श्रम संस्कृति पार्टी खोलेका छौँ। यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, तपाईँहरूले आएर हामीलाई साथ सपोर्ट सहयोगहरू गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र यही बोल्दा बोल्दै नगर प्रमुखको उपस्थिति भइसकेको छ, जोरदार तालीले स्वागत गरौँ। हस्त धन्यवाद। अब औपचारिक कार्यक्रम सुरु गर्नका लागि समेश तामाङज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
कसैको नक्कल गर्ने र काम नगर्ने, गल्ती गर्ने, अर्काको कपी गर्ने।
र अब भने हाम्रो धैर्यताको समय सकिएको पनि छ, किनभने अब हाम्रा माझमा हाम्रा श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
सबैलाई खुवाउने मान्छे पछाडि हो।
जोरदार तालीको साथ एकचोटि सबैजनाले बजाइदियो ताली बजाएर सहयोग गरिदिनु होला। र अब भने हामी केही समय फेरि पनि हामी अलिकति तपाईँ हामी जोडिनेछौँ।
तपाईँहरूले ढिलो गर्नुभयो भन्नुभएको छैन होइन?
त्यसको लागि चाहिँ हाम्रो माझमा विशेष गरेर कमेडीहरूमा चाहिँ उहाँले धेरै यस्तो क्यारिकेचरहरू गर्नुहुन्छ र हाम्रो वीरबहादुर तामाङज्यूलाई चाहिँ अगाडि आएर तपाईँको सानो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ ढिलो भन्नु पनि भएको छैन होइन? तपाईँ ढिलो भन्नु पनि भएको छैन होइन?
वीरबहादुर तामाङ।
त्यो मान्छेको बाफमा त भित्र त सानो गर्छन्।
Hello hello
आमामामा, त्यही माथि घर सामान यतै बस्नु भन्नु क्या बाहिर मलाई।
hello hello.
ल बाहिर।
हाम्रो मेयर साहबलाई हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू दीर्घायु सहयोग हामी श्रमदाताहरूबाट उहाँलाई धेरै।